नमस्कार। आज नेप्सेको बजार थोरैले हरियो त भयो, तर यो सानो वृद्धिको पछाडि एउटा निकै ठूलो प्रश्न लुकेको छ। त्यो हो, के बजारको करेक्सन अब सकिएकै हो त? के बजार अब माथितिर लाग्ने तयारीमा छ? आउनुहोस्, आजको विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौं। हो, यो प्रश्न सायद अहिले हरेक लगानीकर्ताको मनमा खेलिरहेको छ र यसको जवाफले नै हाम्रो आउने दिनको लगानी रणनीति कस्तो हुने भन्ने कुरा निर्धारण गर्छ। त्यसैले हल्लाको पछि नलागेर वास्तविक तथ्याङ्कले के भन्छ, आउनुहोस् गहिराईमा गएर हेरौं। आज बजार जम्मा जम्मी 0.53 अङ्कले मात्रै बढ्यो। हेर्नुहोस् त, यो वृद्धि यति सानो छ कि यसलाई के भन्ने, सकारात्मक मान्ने कि नमान्ने दुविधा हुन्छ। तर कहिलेकाहीँ यस्तै ससाना चालमा पनि बजारले ठूलो संकेत दिइरहेको हुन सक्छ। त्यसो भए यो झिनो अङ्कको वृद्धिको वास्तविक अर्थ के हो त? के यसले बजार माथि जान खोज्दैछ भन्ने संकेत गर्छ, वा यो अझै करेक्सन बाँकी छ भन्ने चेतावनी हो? एक ट्रेडरको लागि यस्तो सानो उतार चढावको गहिरो विश्लेषण गर्नु एकदमै आवश्यक हुन्छ। ल, कुनै पनि निष्कर्षमा पुग्नुभन्दा पहिले दिनभर बजारमा खासमा भयो के त्यो हेरौं। आजका मुख्य तथ्याङ्कहरूले हामीलाई कथाको सुरुवात बताउँछन्। आज कारोबार 8 अर्ब 22 करोडको भयो, जुन पछिल्ला केही दिनको औसतभन्दा अलिकति कम नै हो। यसले के देखाउँछ भने लगानीकर्ताहरू अझै पनि पर्ख र हेरको मुडमा छन्। बजार पुँजीकरण भने खासै परिवर्तन भएको छैन, लगभग स्थिर नै देखिन्छ। यहाँनिर एउटा चाखलाग्दो कुरा छ। हेर्नुहोस्, नेप्सेको सूचक त हरियो भयो, तर बढ्ने भन्दा घट्ने कम्पनीको संख्या चाहिँ धेरै छ। 114वटा कम्पनीको मूल्य बढ्दा 134वटाको मूल्य घट्यो। यसको सिधा अर्थ के हो भने केही ठूला कम्पनीहरूले मात्रै बजारलाई तानेर राखेका छन्, जबकि अधिकांश शेयरहरूमा बिक्रीको चाप नै थियो। यो अलिक कमजोर खालको वृद्धिको संकेत हो। अनि आजको कारोबारको धेरै जसो हिस्सा यी केही निश्चित स्टकहरूमा केन्द्रित थियो। एजिसिएल, एसवाई प्यानल, बन्दीपुर, राधी र पीपीएलमा सबैभन्दा बढी किनबेच भयो। यसले देखाउँछ कि बजारको ध्यान केही नयाँ र निश्चित कम्पनीहरूतिर मात्रै थियो। ल, दैनिक तथ्याङ्कले त हामीलाई एउटा मिश्रित तस्बिर दियो। अब अलिक गहिरिएर हेरौँ, बजारको भावना बुझ्न प्राविधिक चार्टहरूतिर लागौँ। चार्टले हामीले के कथा भन्दैछ त? आज कारोबारको मात्रा अर्थात् भल्युम कम थियो, तर आत्तिहाल्नु पर्दैन। नेपाली सेयर बजारको एउटा विशेषता नै के हो भने बजार घट्न छालेपछि बेच्नेहरूको आत्मविश्वास घट्छ र भल्युम पनि सुक्दै जान्छ। त्यसैले अहिलेको अवस्थामा कम भल्युम हुनुलाई स्वाभाविक नै मान्न सकिन्छ। अब प्राविधिक सूचकहरूले पनि हामीलाई मिश्रित संकेत दिइरहेका छन्। हेर्नुहोस्, आरएसआई जसले बजारको गति नाप्छ 54मा छ, जुन न्युट्रल अवस्था हो। मूल्य बोलिङ्गर ब्यान्डको बीचको रेखाभन्दा माथि हुनु सकारात्मक कुरा हो। तर एउटा सूचकले भने खतराको घन्टी बजाइरहेको छ, त्यो हो MACD। अब यो म्याक्डी भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यसले बजारको ट्रेन्ड कता जाँदैछ र त्यो कतिको बलियो छ भनेर देखाउँछ। यसले खरिदकर्ता र विक्रेतामध्ये को चाहिँ हावी हुँदैछ भन्ने संकेत दिन्छ। र अहिले हो यही म्याक्डीले चाहिँ बिक्री संकेत बन्न सक्ने चेतावनी दिइरहेको छ। बजार थोरै बढे पनि यो सूचकको निलो रेखाले रातो रेखालाई तलोबाट काट्न लागेको देखिन्छ, जुन एक कमजोर संकेत मानिन्छ। यी सबै मिश्रित संकेतहरूको बीचमा एउटा यस्तो अङ्क छ जुन अहिले सबैभन्दा महत्त्वपूर्ण संकेत बनेर उभिएको छ। हो, यही अङ्कले बजारको आउने दिनको दिशा निर्धारण गर्न सक्छ। यति धेरै जानकारीको बीचमा सबैले ध्यान दिनुपर्ने एउटा मुख्य कुरा के हो त? त्यो एउटा नम्बर कुन हो जसले बजारलाई समातेर राखेको छ? त्यो महत्त्वपूर्ण स्तर हो 2647। यो बजारको लागि एक किसिमको लक्ष्मण रेखा जस्तै हो। पहिले बजारलाई यही स्तर पार गर्न निकै गाह्रो भएको थियो, जसलाई प्रतिरोध भनिन्छ। अब जब बजारले यसलाई पार गर्यो, यही स्तरले बजारलाई तल झर्नबाट रोक्ने सपोर्ट अर्थात् आधारको काम गर्नुपर्छ। विश्लेषक रामहरि नेपालको शब्दमा भन्नुपर्दा पनि जबसम्म बजार 2647को स्तरभन्दा माथि माथि नै रहन्छ, तबसम्म विश्लेषण नकारात्मक हुँदैन। यो स्तर तोडिएमा मात्रै बजारको ट्रेन्डबारे चिन्ता गर्नुपर्ने अवस्था आउँछ। प्राविधिक संकेतहरू त आफ्नो ठाउँमा छँदैछन्, तर बजारलाई चलाउने शक्तिहरूलाई बुझ्नको लागि ठूला खेलाडीहरू अर्थात् प्रमुख ब्रोकरहरूले के गरिरहेका छन् भनेर हेर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
बजारको यो अनिश्चितताको पछाडि ठूला खेलाडीहरूको लडाईँ प्रष्ट देखिन्छ। एकातिर ब्रोकर नम्बर 58 र 49 जस्ता हेभीवेटहरूले किनिरहेका छन् भने अर्कोतिर ब्रोकर 45, 42 र 48ले आक्रामक रूपमा बेचिरहेका छन्। हो, यही खरिद र बिक्रीको तानातानले बजारलाई न माथि जान दिएको छ न तल झर्न। ल, अब हामीले सङ्कलन गरेका सबै प्रमाणहरूलाई एकै ठाउँमा राखेर अन्तिम विश्लेषण र निष्कर्ष निकालौं। के करेक्सन साँच्चै सकिएकै हो त? हाम्रो विश्लेषणको निष्कर्ष के हो भने करेक्सन सकियो भनेर ढुक्क हुने बेला भएको छैन। बजार अहिले रिटेस्ट चरणमा छ। यसलाई यसरी बुझौं, जब कुनै पर्वतारोही नयाँ चट्टानमा चढ्छ, उसले माथि जानु अघि त्यो चट्टान कत्तिको बलियो छ भनेर खुट्टाले टेकेर जाँच्छ नि। हो, बजारले पनि 2647को स्तरमा ठ्याक्कै त्यही गरिरहेको छ। आफ्नो नयाँ आधार कत्तिको बलियो छ भनेर जाँच्दैछ। त्यसो भए यस्तो अवस्थामा के गर्ने त? यो विश्लेषणबाट एउटा स्पष्ट रणनीति बनाउन सकिन्छ। पहिलो, 2647देखि 2650को सपोर्ट जोनलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। यदि बजार यहाँबाट फर्केर माथि लाग्छ भने त्यो खरिद गर्ने राम्रो अवसर हुन सक्छ। तर यदि यो सपोर्ट तोडेर बजार तल झर्छ भने बिक्री गर्नु वा स्टप लसको प्रयोग गर्नु नै बुद्धिमानी हुन्छ। अन्त्यमा बजार एउटा महत्त्वपूर्ण मोडमा छ। यो खरिदकर्ता र विक्रेता बीचको शक्तिको परीक्षण हो। अब हेर्नु यो छ कि बजारले यो सपोर्टलाई सम्मान गरेर नयाँ उचाइतर्फ लाग्छ वा विक्रेताहरू हावी भएर बजारलाई तल झार्छन्। आउने दिनहरूले नै यसको जवाफ दिनेछ।